जनताको आवाज रिपोर्टर्स क्लब।
कागबेनीमा भएको घटनाक्रमलाई पनि हामीले जोडेका थियौँ। श्राद्ध तर्पण रोकिएको विषयमा पनि सरकारलाई गम्भीर ध्यान आकृष्ट गरेका थियौँ। नेपाल सरकारले त्यहाँ कागबेनीमा विशेष रूपमा अहिले समिति निर्माण भएर विभिन्न क्रमहरू बनेको छ। श्राद्ध तर्पण नेपाल प्रहरी सशस्त्र प्रहरीले बेस क्याम्पले खडा गरेर स्थायी रूपमा प्रहरी नायक उपरीक्षककै कमानमा सशस्त्र प्रहरी बलको एउटा कमान खटिएको छ। कागबेनीमा श्राद्ध सहज रूपमा वातावरण सिर्जना गरेको जानकारी हामीले पाएका छौँ। र यही बीचमा हामीले धार्मिक अभियन्ता शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत लगायत व्यक्तित्वहरूको विषयमा पनि ध्यान आकृष्ट गरेकै थियौँ। तर यो विषयलाई गम्भीरतापूर्वक यो सरकारले लिएन वा लिने चाहना गरेन। र हामीले 48 घण्टाभित्र उहाँहरूको रिहाई भएन भने विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति मातहतमा रहेका 71 जिल्ला समिति र नेपाल र भारतमा रहेका हाम्रा 19वटा राष्ट्रिय च्याप्टरहरू, त्यसै गरी अमेरिका लगायतका अन्य देशहरूमा समेत एकसाथमा विरोध कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ आजको पत्रकार सम्मेलन तपाईँहरूको बीचमा हामी उपस्थित भएका छौँ। यो सरकार घोप्टे निन्द्रामा परेको छ। यो सरकारलाई बिउताउन धेरै प्रयास गर्नुपर्छ। सरकार हामीले साँच्चै सरकारको रूपमा नरहेको पनि देख्न पाएका छौँ। सरकार होलीवान पिएर ढलेको छ। त्यसैले होलीवान पिएको सरकारलाई उठाउन धेरै जमर्को कस्नुपर्छ। होलीवान पिएर रहेको सरकार साँच्चैकै अब हामीले जल छर्केर उठ्दैन। त्यसैले पनि यसलाई उठाउनको लागि आन्दोलनको जरुरत पर्न सक्छ। त्यो आन्दोलनको जरुरतको लागि पनि तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार बन्धुहरू, हामीले सञ्चार माध्यमका मद्दतबाट यो सरकारलाई बिउताउने प्रयास गरेका छौँ। यो सरकारलाई गचगचाउने प्रयास गरेका छौँ। हुन त यो सरकारले मैले अघि नै भने सरकार बिउतिने प्रयासमा छैन। सरकारलाई बिउताउनको लागि अरू पनि उपाय हामीसँग छन् र त्यो उपाय गर्नको लागि बाध्य नपारोस् भन्नेको हाम्रो कामना हो। र अर्को कुरा, हिजो पाशुपत क्षेत्रको पशुपति क्षेत्रमा बम विस्फोटन हुन पुगेको छ। 5:33 जाँदा पशुपति क्षेत्रमा बम ब्लास्ट हुन गयो, तर पछि सुन्नमा आयो सुती बम वा सकेट बम रहेछ। चार चारवटा बम देखिएको थियो। ती निष्क्रिय बनाउन नेपाली सेनालाई रातको झन्डै 9 बजेभन्दा पछिसम्म लागेको अवस्था थियो। त्यही बीचमा जनकपुरधाममा रामजानकी मन्दिर परिसरमा पनि बम छ भनेर हल्ला पिटाइयो र त्यहाँ पनि हल्ला पिटाइएपछि त्यहाँको सुरक्षा चुनौती बढ्न थाल्यो। झन्डै 4 घण्टा रामजानकी मन्दिर बन्द भयो। 5 बजेदेखि 9 बजेसम्म बन्द गरेर खोजबिन गर्दा पनि त्यहाँ बम भेटिएन। तर पनि त्यो आतंक सिर्जना गर्ने काम भयो। यो आततायी घटनाहरूको, आतंकको कुनै पनि घटना र आततायी घटनाले रूपमा लिएर अगाडि बढ्ने जुन प्रयास हुँदैछ यो निन्दनीय छ, अशोभनीय छ। साँच्चै नै हामीले कुनै मानेबाट यसको कुरामा निन्दा र भर्सना गर्न सकेनौँ भने हामी हिन्दूहरू भएकोमा पनि गर्व गर्न नसक्छौँ। विशेष त पाशुपत क्षेत्रको त्यो घटना निश्चय नै हामी प्रत्यक्ष रूपमा 4:30 बजेदेखि मन्दिर परिसरमा हामी मूलभट्टज्यूको भेटघाटमा थियौँ। त्यही बिचमा हामीले प्रत्यक्ष रूपमा यहाँहरूको बिचमा लाने प्रयास गर्यौँ र यो कुरा यहाँलाई अवगत भएकै हुनुपर्छ। यो बम विस्फोटनको घटना पछाडि पाशुपत क्षेत्रको विषयमा अब सुरक्षा चुनौती थपिएको छ। सुरक्षाको विषयमा पशुपतिमा चप्पल लगाएर गएको विषय त्यहाँका सुरक्षाकर्मीको आँखा पर्ने गर्छ। बोराका बोरा, ठुलो बोरामा हालिएको बम देखियो, जहाँ शङ्कराचार्य मठको अगाडि मन्दिर अगाडि लगेर त्यसलाई डिस्पोज गरियो नेपाली सेनाले। तर पनि त्यो आँखा परेन। अनि त्यहाँको विषयमा त्यहाँका सुरक्षाकर्मीहरूले भक्तजनहरूलाई दर्शन गराउने नाममा जसले पैसा दिनुहुन्छ त्यहाँ सहज रूपमा दर्शनको वातावरण मिलाइदिन्छ। त्यसैले त्यो पशुपति क्षेत्र विकास कोष, जहाँ विकासको लागि स्वर्गवासी राजा वीरेन्द्रले आफ्नो जुन पञ्चायती व्यवस्था, तत्कालीन व्यवस्थाको राजनीतिक अवसर पारेर गठन गर्नुभएको त्यो पशुपति क्षेत्र विकास कोष आज पशुपतिको विकास हुँदा विनाशको एउटा दह्रो खम्बाको रूपमा विकास भइरहेको छ। वर्तमान सदस्यजी डाक्टर प्रदीप ढकाल आफूलाई सच्चा हिन्दूको रूपमा प्रस्तुत गर्न त उहाँले सक्नु भएन, अब त्यसको अस्तित्व पनि मास्नलाई उहाँ उद्धत हुनुहुन्छ। होलीवान पिलाउने कार्यक्रमका उहाँ एउटा अभिकर्ताको रूपमा पनि उहाँ चिनिनुहुन्थ्यो। ती डाक्टर प्रदीप ढकाल असक्षम छन् भनेर हामीले विगतदेखि उठाउँदै आएका थियौँ। हिजोको घटनाले प्रमाणित गरेको छ उहाँ भाडाका तत्त्वहरू सुरक्षा दिन नसक्ने निकम्मा व्यक्ति हुनुहुन्छ। त्यसैले पनि उहाँलाई तत्काल बर्खास्त गर्नुपर्छ। मभन्दा पूर्ववक्ता वक्ता यहाँ केदारमान भण्डारीजी हुनुहुन्छ, उहाँले थप विषयमा त जानकारी दिनुहुनेछ। किनकि पशुपतिनाथमा नेपाली पुजारी समाज के भण्डारी समाजको अध्यक्ष पनि हुनुहुन्छ, केदारमान भण्डारीजी हुनुहुन्छ। पशुपतिको बारेमा उहाँले थप कुरा त बताउनुहुनेछ। विशेष गरी हामी भन्नुपर्छ पशुपति क्षेत्र यतिखेर बिकाउको रूपमा अगाडि बढेको छ। पशुपतिमा हरेक किसिमका गतिविधिहरू बिकाउको ढङ्गले अगाडि बढेको छ। हामीले भन्न सक्नुपर्छ पशुपतिको सुरक्षा हुन सकेन भने वा राष्ट्रदेवको सुरक्षा गर्न सकेन भने हामी सनातन धर्मावलम्बीहरूले आफूलाई हिन्दू भन्न पनि साँच्चै नै हिचकिचाउनुपर्छ र हामीलाई आफूलाई मुर्दाको साबित गर्न सक्नुपर्छ। त्यसैले पनि यो सनातन हिन्दू धर्म संस्कृतिमाथिको हमला हो। त्यसैले यो हमलालाई निन्दा र भर्सनाले पुग्दैन। यसभन्दा एक वर्ष अगाडि नै एपी।
एबी1 टेलिभिजनमा एउटा व्यक्तिले भन्नुभएको थियो पशुपतिनाथको एक वर्षभित्र बम पड्कन्छ, बम पड्कन्छ भन्दा उहाँलाई प्रहरीले पक्राउ गरियो र कारवाही गरियो। तर नभन्दै आज एक वर्ष नहुँदै त्यहाँ बम पड्क्यो। नेसनल मोरल अर्गनाइजेसन नामक एउटा सङ्गठनले पनि त्यहाँ अब सन् 2025 सम्म पशुपतिनाथको मन्दिर भत्काइन्छ, त्यहाँ चर्च निर्माण गरिन्छ भनेर पर्चा छरिएको पनि हामीले भेटेका थियौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले गएर उहाँसँग हामीले भेटेर यो कुरा बताएका पनि थियौँ, तर उहाँले हल्का रूपमा लिनुभयो र हिजोको घटना त्यसको कतै सुरुवात हो भने अब हिन्दू चुप लागेर बस्दैनन् र विश्व हिन्दू युवा संघ यसका लागि मुकाबिला गर्न तयार छ। परिआएमा हामी सशस्त्र विद्रोहका माध्यमबाट पनि अगाडि बढ्ने प्रण गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
धेरै धेरै धन्यवाद। उहाँले यस कार्यक्रमको बारेमा बताएर धार्मिक क्षेत्रभित्र भएको विकृति र विसङ्गतिको विरोध गर्दै यहाँबाट बिदा भइसक्नु भएको छ। अब कार्यक्रमलाई फेरि पनि मन्तव्यकै क्रममा अगाडि जोड्न चाहन्छु र यतिखेर राष्ट्रिय कार्यक्रमलाई मन्तव्यको क्रममा अगाडि बढाउन चाहन्छु र दिनेश प्रसाद कडेलज्यू हुनुहुन्छ शिवसेना नेपालका सहअध्यक्ष, उहाँलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विश्व हिन्दू युवा परिषदका आयोजक साथीहरू, त्यसै गरी हाम्रा श्रद्धेय गुरुजीहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थासँग आबद्ध हाम्रा आदरणीय अतिथिगणहरू, म सर्वप्रथम जय शम्भुको न्यानो अभिवादन टक्राउन चाहन्छु।
गर्ने कुनै षड्यन्त्र जालझेलको कुरा हो भने हामीले त्यसलाई प्रतिवाद गर्नको लागि हामी तयार छौँ, यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसै गरी 27 गते इन्द्र जात्रा एउटा महान पर्व जहाँ सबैको अधिकार छ, त्यो जात्रा भर्न जानको निमित्त अधिकार छ, त्यो जात्रालाई सही ढङ्गले विश्लेषण गर्न त्यसको चाहिँ त्यो अधिकार छ, त्यो जात्राको मूल मर्म, त्यसको चाहिँ आन्तरिक कुराहरूको विषयमा हामी त्यसको छलफल गर्न हामीलाई आवश्यकता छ। तर पछिल्लो घटनाक्रमले जसले धर्मनिरपेक्षको संविधान निर्माण गर्यो अनि त्यही धर्मनिरपेक्ष भन्दै गर्ने अनि हिन्दूहरूको यस्ता खालको कार्यक्रमहरूमा जान उहाँहरूलाई हामीले बायस गर्न खोजेकै हो, हामीले उहाँहरूलाई नआउनुहोस् यो कार्यक्रममा भन्न खोजेकै हो। त्यस क्रममा शिवसेनाका अध्यक्ष अनिल बस्नेत लगायत आज 10 जना साथीहरू, हुन त हामीले त्यो दिनै हामीलाई 68 जना साथीहरू एरेस्ट गरिएको थियो। त्यो मध्ये हामीहरू मध्ये धेरै साथीहरू यहाँ हुनुहुन्छ हुनुहुन्न, म पनि त्यो दिन परेको थिएँ। हामीलाई एरेस्ट गरिएको थियो, सामान्य रूपमा ओहोरदोहर गर्ने अवस्था थिएन। त्यहाँ ढाका टोपी लगाउँदाखेरि मान्छेहरूलाई एरेस्ट गरिएको थियो। केही बुढाखाडा अलिकति चाहिँ धर्मको रक्षक जस्तो देखिने निधारमा टीका लगाएका मान्छेहरूलाई जबरजस्त रूपमा त्यो कार्यक्रमबाट एरेस्ट गरिएको थियो। त्यो क्रममा हामीले हाम्रा चाहिँ श्रद्धेय अध्यक्ष अनिल बस्नेतजी, उहाँ लगायत मानव सेवक नारायण अर्याल, रघुराज राजभण्डारी लगायतका साथीहरूलाई त्यहाँ एरेस्ट गरेर आज 9-9 दिनसम्म कुनै खबर बिना त्यसरी राखिएको छ। यो निन्दनीय छ। घोर भर्सना गर्दै विभिन्न सङ्घ संस्था अर्गनाइजेसनहरू, विभिन्न चाहिँ संरचनाहरूबाट हामीलाई यो ऐक्यबद्धता, सहयोग, समर्थन गर्नुभएको छ। उहाँहरूको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेषतः हामी आगामी दिनहरूमा यो घटनालाई हामी सबै ठाउँमा एकै ठाउँमा हामी नआइकन यो परिस्थितिबाट हामी अगाडि जान सक्दैनौँ। हामीलाई विभाजन गरेर, हामीलाई एकल सिङ्गल सिङ्गल बनाएर यहाँ हामीलाई कमजोर बनाउने जुन खालको रणनीति हामीले देखेका छौँ, त्यसो हुँदा हामी साझा मुद्दा र साझा एजेन्डामा एक ठाउँमा आउन आवश्यकता छ। विशेष गरी म धर्मगुरुहरू, पण्डितहरू, विभिन्न सङ्घ संस्थामा जो वैदिक सनातन हिन्दू अधिराज्यको अभियानमा जुट्नु भएको छ, सम्पूर्णमा म हार्दिक आग्रह गर्न चाहन्छु। र शिवसेनाले विगत लामो समयदेखि संवादका ढोकाहरू खोलेको छ र विभिन्न सङ्घ संस्थाहरूसँग, अर्गनाइजेसनहरूसँग हामी छलफल र वार्ताबाट हामी अगाडि जान चाहिरहेका छौँ। त्यो क्रममा आज जुन कार्यक्रमबाट शिवसेनाका अध्यक्ष लगायतका साथीहरू रिहाको माग गर्दै विश्व हिन्दू युवा परिषदले जुन खालको एउटा तदारुकता देखायो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म यहाँबाट आफ्नो छोटो भनाइ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिनेश कडेल, शिवसेना नेपाल पार्टीका सहअध्यक्षज्यू। कार्यक्रमलाई फेरि पनि मन्तव्यकै क्रममा निरन्तरता दिन चाहन्छु र यतिखेर माफ गर्नुहोला, अतिथिको आगमन क्रम पनि जारी नै रहेको छ र यतिखेर भने राष्ट्रिय नेवाः एकता परिषदका अध्यक्ष पर्ने पासाज्यूलाई विशिष्ट।
हामीले यसो छलफल आफ्नो भावनालाई यहाँहरूको अगाडि सम्प्रेषित गर्दा विश्वको सामु सबैको अगाडि जानकारी पाउन सहज र सहज सरल वातावरण मिलाइदिनु हुने रिपोर्टर्स क्लबका महानुभावहरू र पत्रकार बन्धुहरू, यहाँहरू सबैको हृदयमा रहनुहुने परमात्मालाई प्रणाम गर्दछु। धेरै बोल्नु के बोल्नु, नबोलिकन पनि नहुने, बोल्दा पनि नहुने। सरकारसँग एक दुईवटा माग गर्न एकदम मन लागेको छ, तपाईँहरूले साथ दिनु पर्यो। बरु म प्रधानमन्त्रीबाट जान्छु, गृहमन्त्रीबाट जान्छु। एउटा सचेतना आन्दोलन आयोग गठन गरिदिनु पर्यो कि सरकारले, बडा दिक्क लाग्यो यिनीहरूले भने। एउटा सचेतना आन्दोलन आयोग चाहिँ गठन गरिदिनु पर्यो। जहिले पनि कुनै विशिष्ट सल्लाहहरू नगरिकन जे मन लाग्यो त्यही गरिदिने, जे मन लाग्यो त्यही घोषणा गरिदिने, अनि हामी आनन्दले आफ्नो एक त घाँस बाँस कपास जुटाउन मरिहत्ते परेको अवस्था छ नेपाली जनतालाई। अनि आफ्ना सन्तानलाई आफ्ना आमा बुवाको मृत्यु भइरहेछ, छोरा मुखमा पानी हाल्न पनि आउन नसक्ने अवस्था लिएर विदेशमा गएका छन्। सन्तानहरूको बिजोग भइरहेछ, आमा बुवाको बिजोग भइरहेको छ आफ्नो मुखमा माड लगाउनको लागि। बचे खुचेको कोही यहाँ बसेका पनि छन् भनेदेखि उनीहरूलाई चाहिँ उनीहरू पनि शान्तले यहाँ बस्न सकेका छैनन्। केही न केही किचकिच किचकिच गरिरहेको हुन्छ। हेर्न, किचकिचको नमुना त मभन्दा पत्रकार बन्धुहरूलाई नै राम्रोसँग थाहा छ। बाँकेमा बागेश्वरी मन्दिरको अगाडि एउटा ठुलो होटल बनाउने भनेर बवन्डर उठायो। अहिले अब के निर्णय भयो थाहा भएन। त्यहीँको मेयरले त्यहाँ एउटा मुस्लिम विश्वविद्यालय खोल्ने रे भन्ने धारणा पेश गरे, जहाँ हिन्दू बाहुल्य देश हो, हिन्दुत्वको संरक्षणको लागि हिन्दू यहाँ 92%, 81% जति प्रतिशत भने पनि लाटोलाई पनि थाहा छ, जतिसुकै प्रतिशत भए पनि हिन्दू बाहुल्य देश हो, मौलिक धर्म प्रेमी देश हो। यहाँ चाहिँ उनीहरूको भावनालाई कुठाराघात गर्नु हुँदैन है भन्ने भावना यिनीहरूको हृदयमा कहिले नै जागेन, कहिले नै जागेन। मेची टु महाकालीका व्यक्तित्वहरूलाई नै जागेन, जागेन। नेतृत्वमा बसेका आफूलाई कम्युनिस्ट सम्झिन्छन्, यही हुन्छ कम्युनिस्ट। यदि यही कम्युनिस्ट हो भने यो नेपाली जनतालाई चाहिँदैन यो कम्युनिस्ट। यो काठमाडौँमा हिँडेका, काठमाडौँमा हजुरहरू हिँड्नुहुन्छ, म त सधैँ हिँड्छु, म त मिडियाको अगाडि भनिरहेछु, म हरेक दिन यो बाटोबाट हिँड्छु। म जहिले पनि चाहे म बाइक लिएर हिँडौँ चाहे गाडीमा हिँडौँ, म गाली गरेरै हिँडेको हुन्छु, किनकि मेरो गाडी थोत्रो बनाएर भारतबाट त्यसको सामान झिकाएर त्यसको कमिसन खाएर सरकार चलाउने यस्ता व्यक्तित्वलाई म कसरी सम्मान गर्न सक्दछु र? जहिले मैले गाली गर्नुपर्छ। म जस्ता अरू कैयौँले गाली गर्दा होलान्। धर्मको क्षेत्रमा विकास गरिरहेछ, सुखी र समृद्ध नेपाल कुनै न खाका छ न योजना छ, जे मन लाग्यो त्यही तरिकाले गरिदिने। अरू त उनीहरूले जे गरे उनीहरूको विकासको भाषामा धार्मिक क्षेत्रमा लागेको व्यक्ति नबुझौला, तर धार्मिक क्षेत्रमा यो आक्रमण किन गर्दछ यो सरकारले? गर्नुपर्ने के हो? कि पहिलेको माओवादीको पारा नै हामीले देखाउनु पर्ने हो कि त्यही बनाउन खोजेको कि? उनीहरूले भनेको जस्तो जहाँ जहाँ हिँडेका छन् त्यहीँ त्यहीँ बम पड्काइदिनु पर्ने हो कि? अब त बम बनाउनलाई त कसैले सिकाइरहनु पर्दैन त हो, धेरैले आफै आफै थाहा भइसकेको छ। अनि नेट पनि भरपुर छँदैछ, अहिले त खुल्ला सिमाना छँदैछ, जसले जहाँबाट ल्याएर पड्काए पनि हुने रहेछ यो देशमा। सोचौँ न, हामी हिन्दूहरूलाई मौलिक धर्म मान्नेलाई यहाँ अतिवादीको रूपमा घोषणा गराउनको लागि सरकार यो षड्यन्त्रमा परिरहेको भन्ने चाहिँ हामीले एकदम आभास भएको छ। चन्दन भराटेश्वर महादेव मन्दिरमा 64 शिवलिङ्ग तोडियो, सरकारको तर्फबाट कुनै कारवाहीको चुँ पनि आएन। त्योभन्दा अगाडि किर्तिपुरमा 64 शिवलिङ्ग तोडियो, हामीले पहल गर्यौँ, कुनै प्रकारको पनि जानकारी आएन। अनि धर्म परिवर्तन गराउनको लागि यहाँ देशमा हामीहरू धर्म परिवर्तन हुनु हुँदैन भनेर हामी यहाँ कम्मर कसेर लागिरहेछौँ। धर्म परिवर्तन गराउने खालका एनजिओ र आइएनजिओलाई टन्न अनुमति दिएर गाउँ गाउँ छिराएको छ। अहिले त नयाँ रूप आएको छ, सच्चाइ केन्द्र भनेर गाउँ गाउँमा छिरेर रोग निको हुन्छ रे। म सरकारलाई अनुरोध गर्दछु र इसाईका एजेन्टलाई अनुरोध गर्न चाहन्छु, इसाईका एजेन्टलाई छातीमा दम छ भने प्रशासन कार्यालयबाट लाइसेन्स लिनुहोस्, मेडिकल काउन्सिलबाट लिनुहोस्, कहाँबाट लिनुपर्ने हो तपाईँको सम्बन्धित निकायबाट। रोग निको हुन्छ भनेर तपाईँ ग्यारेन्टी लिनुहुन्छ भनेदेखि लाइसेन्स कि सरकारले दिनु पर्यो कि उनीहरूले लिनु पर्यो। हामी पनि त्यहीँ चर्चभित्र छिर्न गइहाल्छौँ नि, हामीलाई के समस्या परेको छ? हस्पिटल जो खोलिरहेको छ बन्द गरिदिनु पर्यो, तर सरकार यसमा पनि केही गर्दैन। यसै गरेर अर्को हेर्नु, कहिले न्यु खोज्छ फेरि सरकार, त्यो केस यसो सेलाउन पाउँदैन, फेरि अर्को केस आयो, यो के अरे सुर्खेतमा भिरबाट गाई खसालेर मारियो, त्यसको कुनै कारवाहीको जानकारी खास आएको छैन। उही लल्लु पन्जु जस्तो घुमाउँछ यताउता, त्यो रोटी पकाउने बेला यताउता पल्टाएको जस्तो पल्टाए पल्टाए केस थामथुम हुन्छ, त्यो कसलाई सजाय मिल्यो केही कुरा केही थाहा हुँदैन। अब त्यो केस अलिकति सामसुम हुन पाएको छैन, फेरि कहिले गुठीको बनाएर न्यु खोजेको छ। कति केस लड्नु भने यिनीहरूसँग कति जुझ्नु, यिनीहरूले जुत्दा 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 हामीलाई कि त थेत्तर बनाएर अति बाधिने बनाउन खोजिएको हो कि भनेदेखि यिनीहरूलाई पुरै दबाएर लिएर जान्छु भनेर रणनीति गर्न खोजिएको। यी दुईटामा एउटा चाहिँ हामी पक्कै पनि बुझ्छौँ। तर यति कुरा याद रहोस्, उहाँहरूले अहिले जनमत लिएर यति मात्रै हो र अस्ति मात्रै पनि के भयो हजुरहरूलाई थाहा छ, हिन्दू र बौद्धमा लडाइँ गराउनको लागि बुद्धको मूर्ति तोडफोड गरेर मिडियामा के आयो भने हिन्दूहरूले तोड्यो भनेर। बुद्धिमा डढेलो सल्केका व्यक्तित्वहरू छातीमा दम भएदेखि हामी तोड्नु र फोड्नु पर्यो भनेदेखि अगाडि आएर फोड्छौँ के, त्यसरी लुकेर फोड्ने बानी हामी हिन्दूहरूमा छँदै छैन। किनकि हामीलाई त हामी त्यो गीताको सन्देश लिएर हिँडेका हौँ, हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। मरिस भने स्वर्ग पाउँछ, जिते राज्य पाउँछस् अर्जुन, किन कायर बनेर पुच्छर लुकाएर भाग्छस्, अगाडि डट, हिम्मत राखेर युद्ध गर, आफ्नो र पराया युद्धमा हुँदैन, बुझिस् भनेर त्यो सन्देश गीताको लिएर हिँड्नेवाला व्यक्ति हामीलाई त्यही आरोप लगाइन्छ। अनि अलिअलि केही राम्रो कुरा कहिले भने हो श्राद्ध गर्न बिचरा बिहान र बेलुका यसो कर्मकाण्ड गरेर रोजगारी दिँदैन, सबैलाई आरक्षण छ, ब्राह्मणलाई कुनै आरक्षण नै छैन, अनि रोजगारी दिँदैन। सोह्र श्राद्ध आएको भने यसो श्राद्ध गरेर 2 पैसा र 2 मुठी चामल भयो भने मेरो परिवारलाई भरण पोषण गर्छु कि भनेर श्राद्ध गर्न जब ऊ मन्दिरको छेउमा जान्छ भने पशुपतिमा ट्याक्स लगाइन्छ, हरेक मन्दिरमा श्राद्ध गर्ने ब्राह्मणलाई ट्याक्स लगाइन्छ। अहिले कागबेनीमा त महिनाको लाखै रुपियाँ दिनुपर्ने रे, टिपेर फालिदिनुपर्ने जस्ता सरकारका व्यक्तित्वहरू छन्। अलिकति सङ्कोच लाग्नुपर्ने हो, कसरी गर्नुपर्दछ भन्ने विवेक पुर्याउनु पर्ने हो। यो मैले उदाहरण यहाँहरूलाई मैले केवल दिन खोजिरहेको छु आदरणीय सज्जनहरू। अब कहिले भने यतिले चित्त बुझ्दैन, अब चुप लाएर बस्यो भने चाहिँ बाबुराम भट्टराईजी फेरि बौलाउन थाल्नुहुन्छ, ए दलित हो तिम्रो धर्म परिवर्तन गर नि, धर्म परिवर्तन गर भने नेता भएर भाषण किन गर्नु, बरु चर्चकै पास्टरको त्यो ऊ के अरे लुगा लगाएर खुरुक्कले जानु नि त धर्म परिवर्तन गराउनलाई। मलाई पनि बोलाउनु, म बरु तपाईँको बदलामा तपाईँभन्दा राम्रो धर्म परिवर्तन गर्ने भाषण त मै दिउँला नि, किन पिर गर्नुहुन्छ? अलिकति सेन्सले काम गर्दैन भने तिनलाई आदरणीय सज्जनहरू, पत्रकार महानुभावहरूलाई म अनुरोध गर्दछु, अन्तिम बाबुरामको पनि यही देशमा अन्तिम होला सायद, खपरा कहाँ लेखा छ, उनलाई चाहिँ यो लास गाड्ने ठाउँ, लास जलाउने बेलामा तपाईँहरूलाई विरोध गरिदिनुहोस् यदि हामी त्यो बेलामा रहेनौँ भनेदेखि। धर्म परिवर्तन गर्न प्रोत्साहन गर्नेवाला व्यक्तिलाई यो आर्यघाटमा जलाउनु पर्दैन। अब हाम्रो कुन दिन हेर्नु झोक चल्छ, हिन्दू जागरण नेपाल लगेर त्यहाँ बोर्ड टाङ्दिन्छ, चाहे जोसुकैले जेसुकै गरून्। यो धर्म परिवर्तन गराउने व्यक्तित्वहरूलाई यसले आर्यघाटमा चाहिँदैन, तिनीहरूको लास जलाएर हाम्रो पशुपतिनाथलाई अपवित्र गर्नुपर्ने कुनै हैसियत र औचित्य नै छैन। हो, बरु बाबुराम भट्टराई जस्ता व्यक्तित्वले भन्न सक्नु पर्दथ्यो, हो भेदभाव छ, मलाई एउटा देशको उदाहरण दिनुहोस् कुनै पनि देशको जहाँ भेदभाव छैन भनेर। भेदभाव छैन भन्ने कुनै उदाहरण छ? सबै ठाउँमा भेदभाव छ, तर भेदभाव पनि सकारात्मक भेदभाव हो कि नकारात्मक भेदभाव हो त्यति छुट्याउने सेन्स त हुनु पर्यो नि त। नकारात्मक छ भने मैले राजनीति गरे हो, राजनीति उहाँहरूले गरे हो। 2007 सालदेखि त छुवाछुत हुनु हुँदैन भनेर कानुन बनाउने उनीहरू, 7देखि लिएर 76 सालसम्म उनीहरू त्यो कुरालाई पालना गर्न सक्ने हैसियत राख्दैनन्। अनि हामीलाई दोष दिन्छन्, हामीलाई दोष दिन्छन्, हामीलाई दोष दिनुपर्ने कुनै आवश्यकता नै छैन। बरु ठाउँ ठाउँमा तल्लो जातिका व्यक्तिहरू भनेर सरकारले नै जुन घोषणा गरेका छ त्यस्तालाई मन्दिरमा पुजारी बनाएका छ, छुवाछुत मुक्त क्षेत्र घोषणा गरेका छन्। के सरकारको नेतृत्वमा भइरहेछ यी सबै काम?
त्यसकारणले गर्दा आदरणीय सज्जनहरू, यो के हो भने हामीलाई गिजोलिरहने हो, गिजोलिरहने। यदि हिन्दूहरू मौलिक धर्म संस्कार र संस्कृति मान्नेहरू एकत्रित भयो भने हाम्रा पूर्व प्रवक्ताज्यूले जुन भन्नुभयो, विश्वका अरबौं हिन्दूहरू यो आउने यो सेन्टर, यो नेपाल सम्पन्न हुन्छ। र नेपाल सम्पन्न भयो भनेदेखि कसैको धर्मको गुलामी गर्दैन, कसैको पक्ष लिनु पर्दैन। र त्यसै कारणले गर्दा यो गरिब भइरह्यो भनेदेखि यसलाई सेन्टर बनाएर यता चीनतिर, भारततिर, कतातिर आफ्नो एजेन्डा विदेशीहरूको पुरा गर्नु छ। त्यसको लागि यो चलखेलको रणाङ्गण बनाउन खोजिएको हुनाले नै यहाँ यस्ता खालका भूमिका निर्वाह भइरहेका छन्। तर उनीहरूले याद गर्नुपर्ने कुरा हो, आर्यघाटले बोलाउँछ तिनीहरूलाई पनि कुनै न कुनै दिन। बाँचुन्जेल त राम्रा भूमिका निर्वाह गरेर जानु, बाँचुन्जेल पनि गाली, मरेपछि नि गाली, यस्ता जिन्दगी पाउनुभन्दा त नपाएकै बेस हुन्छ। यति हुँदाहुँदै आजको सन्दर्भ चाहिँ म अनुरोध गर्न चाहन्छु, अब केही समय चुप लाग्यो त गुठी आन्दोलन पनि थामथुम भयो। अब अनिल बस्नेतज्यूहरूलाई अहिले लगेर थुनेर राखेको छ, कसले कसको कति चाहिँ दम छ, कति नाडीमा दम छ भन्ने खालका चाहिँ चेक गर्न खोजिएको जस्तो बुझिरहेको छ। तर हामीहरू शान्त त पटक्कै छैनौँ। कोही पनि यहाँ आएर मिडियामा हामी आन्दोलन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर भाषण होइन। हिन्दू जागरण नेपाल एउटा सशक्त ढङ्गले हिँडेको संस्था हो, जे बोल्छ गरेर देखाएको पनि छ, गर्छ पनि। आगामी समयमा हामी कुन रणनीति रूपले लिएर जान्छौँ त्यो हाम्रो भित्र रहेको कुरा छ। कुनै दिन आवश्यक परे यहाँहरूको अगाडि अवश्य नै पेश गर्नेछौँ। र अब हिन्दूहरू एक, नेपालको मौलिक धर्मप्रेमीहरू एकजुट भएर लाग्नु पर्दछ भन्ने हाम्रो।
बाल अधिकारको कुराहरू गर्ने उहाँ नै राष्ट्रपति र गुठीको पनि विरोध गर्ने उहाँहरू नै सरकारहरूले आएर चाहिँ हाम्रो यहाँ पनि संसारकै महान जात्रा भन्छु म त, त्यो जात्रामा हामी जात्रा सञ्चालन गर्ने नेवार समुदायलाई नै हेपेर कुकुरहरू ल्याएर विभिन्न चेक जाँच गरेर विभिन्न किसिमको सुरक्षाकर्मी, पुलिस, आर्मी, सशस्त्र प्रहरी लगाएर हामी जात्रासँग प्रत्यक्ष सरोकार राख्ने नेवारहरूलाई नै अझ हेपेर अलग्गै राखेर उहाँहरूले मात्रै हेर्ने तरिकाले आउने गर्नुहुन्थ्यो पहिलादेखि नै। र त्यसको विरोधमा अब हामी जानुपर्छ भनेर हामी अभियन्ताहरू लागिरहेका थियौँ। राष्ट्रपति हेर्न आउने हो भने राष्ट्रपतिलाई मात्र होइन, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि स्वागत छ, तर आउने तरिका सही तरिकाबाट आउनुपर्छ, हामीलाई हेपेर आउने होइन। जनता नागरिक गणतन्त्र भइसकेको देशमा, गणतान्त्रिक मुलुकमा नागरिक नै भएर हेर्न आउँदाखेरि हामी सबैलाई स्वागत गर्छौँ, तर सामन्ती प्रथा लादेर हामीलाई हेपेर कुकुर जस्तो चिज ल्याएर चेक जाँच गरेर हेर्न आउँदा हामीलाई आपत्ति हुन्छ भनेर हामीले विरोध गरेका थियौँ। किन विरोध गर्यो त भन्ने प्रश्नको सवालमा र त्यही क्रममा आज 10 जना जुन कैदमा परिएकाहरू छन् उहाँहरू पनि राष्ट्रपतिको विरोध गर्ने भनेर त्यही प्रक्रियाद्वारा नै आइएको हो। तर त्यो विरोध गर्न अगाडि नै म लगायत, म यादवलाल नेवार लगायतलाई घरमै आएर माथि सुतिरहेको मान्छे, मैले त अझ लुगा पनि लाउनु पाएको थिएन, मलाई त नाङ्गै समातेर लगेको थियो पुलिसले त्यो 27 गतेको दिन बिहान। हेर्नुहोस्, यसरी यो तानाशाही प्रवृत्तिमा यो राज्यले हामीलाई एकदमै अन्याय गरेको कुराको हामी सबै विरोध गर्छौँ। र यहाँ सबैजनाले 24 घन्टेको अल्टिमेटम पनि दिएको छ। 24 घन्टेको अल्टिमेटम दिएर मात्रै पनि पुग्दैन, भोलिको दिन आइतबार सबैजना 11 बजे टेकुमा भेला भएर हामी एकदमै सशस्त्र तरिकाले सङ्घर्ष गरेर उहाँहरूलाई छुटाउनुपर्छ। होइन भनेदेखि यहाँ भाषण गर्नुको मात्रै पनि ठुलो कुरा हुँदैन, हामी फिल्डमै उत्रिनुपर्छ, सडकमै उत्रिनुपर्छ भनेर सबैलाई आह्वान गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन अहिले यो अहिले भनिराखेको कुराहरू अहिले सुन्दा सुन्दै पनि कति नमजा लाग्यो भने हामी नेपाली नै होइनौँ कि जस्तो लाग्यो अहिले आएर। हामी नेपाली नै होइनौँ कि, हामी हिन्दू नै होइनौँ कि, हाम्रो माथि चाहिँ केही अलिकति सोचाइ छैन कि जस्तो लाग्यो मलाई। आज यो गुठी विभेदको बारेमा, जुन इन्द्र जात्राको बारेमा, जुन अहिले यो श्री पशुपतिनाथ भगवानको चरणमा जुन अहिले भइराखेको छ, यो एकदम ठुलो गलत छ। यो हामी बोलेर मात्रै हुँदैन, यो गरेर देखाउनु पर्नेछ। यो बोलेर मात्रै हुँदैन, गर्नुपर्छ। जुन आज यो विश्व हिन्दू युवा सङ्घले जुन यो कार्यक्रम राख्यो, यो महत्त्वपूर्ण कार्यक्रम हो। यो यस्तो कुराहरू चाहिँ सम्हालेर राख्नुपर्छ र यो कुराहरू गर्नुपर्छ। जस्तो आज उहाँहरूले जुन विश्व हिन्दू युवा सङ्घले जुन गर्यो, यस्तै चाहिँ युवा सङ्घ अरू पनि खडा भयो भने नेपाललाई यो धार्मिक क्षेत्र र यो हाम्रो सनातन वैदिक सनातन धर्मलाई एकदम काखा च्यापेर हिँडेको चाहिँ आज यो विश्व हिन्दू युवा सङ्घले त्यस्तै तरिकाले तपाईँहरू पनि हिँड्न लाग्नुभयो भने र पाल्नुभयो भने धेरै राम्रो हुनेछ। जुन अहिले यो जुन 10 जना जुन अहिले उसमा थानामा जुन चौकीमा चाहिँ परेको छ भन्ने कुरो यहाँ आयो। अब हामीलाई चाहिँ किन दुःख मन लाग्छ, हाम्रो नेपाली दाजुभाइ हो, हाम्रो भाइ हो, हामीले चाहिँ सम्मान गर्नुपर्छ, उसको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। लागेर यो कामलाई चाहिँ अगाडि बढाएर हाम्रो चाहिँ भाइलाई निकालेर अनि के गर्न पर्छ भन्ने कुरा सल्लाह गरेर हामी सबैजना चाहिँ बाटोमा उत्रिनु पर्ने आवश्यकता आइसकेको छ। किनभने विश्व हिन्दू युवा सङ्घले जुन अहिले यो कार्यक्रम गरेको, यो विश्व हिन्दू युवा सङ्घले आज मात्रै कार्यक्रम गरेको होइन, यहाँ धेरै दिन भइसक्यो गरेको, म बारम्बार आइरहेको छु, हाम्रो महाराज बारम्बार आइराख्नु भएको छ। यस्तो कुराको लागि हामीले विश्व हिन्दू युवा सङ्घले मात्रै गरेर होइन, तपाईँहरू पनि जाग्न पर्यो। विश्व हिन्दू युवा सङ्घले गरिदियो भनेर हुन्न, हामी सबै जागेर हामी चाहिँ हातोपालो गरेर हामीले यो कामलाई अगाडि बढाउनुपर्छ। सरकारलाई त हामीले केही भन्नै पर्दैन। हामी यो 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 अपाङ्ग भइसक्यो यो हाम्रो यो सरकार, यो अपाङ्ग सरकारलाई हामीले केही भन्न पर्दैन, यो अपाङ्ग भइसक्यो। त्यो कारणले गर्दाखेरि हामी आफै आफ्नो उसको लागि हामी आफै चाहिँ अगाडि बढ्नुपर्छ। सरकारलाई बारम्बार जतिसुकै भने पनि उसले सुन्नेवाला छैन, सुन्दैन उसले। मैले यस्तो कुराहरू त धेरैचोटि राखिसकेको छु, अब के भनौँ र होइन, अब यो भन्दा भन्दा दुई शब्द यहीँ टुङ्गाउँछ। हर हर
नेपाली जनता
ठिक छ, ठिक छ, बोलाउन बोलाउँ, सकिसक्यो कार्यक्रम, बोलाउँ।
देशको राजनीति हामी नेपाली जनताले नबुझेर मात्र आएको जस्तो लाग्छ। यहाँ यस्तै षड्यन्त्र भइरहेछ यो देशमा। तपाईँले हामी सबैले र देशको वर्तमान परिस्थिति जुन आयो 2007 सालदेखि यो चाहिँ यो षड्यन्त्रमा आइरहेछ। यता तपाईँले एउटा कुरा बुझ्नु पऱ्यो कि 2007 सालमा 104 वर्ष राणाले शासन चलाउँदा हामी नेपाली जनताले प्रजातन्त्र पाएन भनेर हामी जनताले ल्याएको थियो। तर त्यो लिएर आउँदाखेरि महाराज सरकार, त्रिभुवन सरकार र नेपाली जनता सँगै मिलेर लिएर आएको थियो। आज त्यो 7 सालमा आएको प्रजातन्त्र, त्यसमा चलाएका नेपाली कङ्ग्रेसका 10 वर्षको शासनकालमा देशमा चाहिँ यस्तै स्थिति आएको हुनाले, यस्तै हुलदङ्गा भएको हुनाले, आम नेपाली जनताको पक्षमा काम नगरेको हुनाले 2070 सालमा श्री 5 महेन्द्र सरकारले नेपालमा पञ्चायत व्यवस्था लागू गरिबस्यो। त्यो पञ्चायत व्यवस्था संसारमा सातौँमा परेको व्यवस्था थियो। त्यो व्यवस्थालाई फाल्नलाई यी गणतन्त्रवादी र लोकतन्त्रवादी र बौद्धवादी।
यसै गरी नेपालका एकमात्र तिरुपति बालाजी मन्दिरका प्रमुख पीठाधीश एवं विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका संरक्षक स्वामी पद्मधराचार्य महाराज श्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी सनातन धर्म शिरोमणि स्वामी रामबाबा महाराजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हिन्दू जागरण नेपालका प्रमुख संयोजक एवं प्रमुख रामकृष्ण उपाध्याय गुरुदेवलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी धर्म संस्कृति परम्परा संरक्षण समितिका केन्द्रीय संयोजक एवं किर्तिपुर नगरपालिकाका पूर्व मेयर ध्रुव महर्जनज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय एकता परिषद स्वतन्त्र राष्ट्रिय ट्रेड युनियनका केन्द्रीय पूर्व उपाध्यक्ष कृष्ण लुइटेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिवसेना नेपालका केन्द्रीय सदस्य दिनेश पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। चेयर चाहिँ भरतजी चेयर व्यवस्थापन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय सरोकार मञ्च नेपालका केन्द्रीय संयोजक विक्कीजङ राणाभाटज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी पशुपति सेवक सङ्घ एवं भण्डारी समाजका अध्यक्ष केदारमान भण्डारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी दिल्लीराम खनालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नानीराम लामिछानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय खड्गी समाजका पूर्व महासचिव कपिलमान खड्गीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मान भण्डारीज्यूलाई स्टेजमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। एउटा चेयर यता अट्छ। यसै गरी श्री हिन्दू प्रतिष्ठानका अध्यक्ष कृष्ण लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय एकता परिषदका केन्द्रीय संयोजक कृष्ण लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय एकता परिषदका उपत्यका संयोजक दिनेश नापेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष प्रवीण घिमिरेज्यूलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी यादवलाल कायस्थज्यू उहाँ काठमाडौँबाट हुनुहुन्छ, धरहरा प्लान निर्माणको पक्षमा हुनुहुन्छ भने त्यहाँ अहिले धरहराको सट्टा झिल्के टावरको नाममा निर्माण भइरहेको छ, त्यसको विरोधको अभियन्ता हुनुहुन्छ यादवलाल कायस्थज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय एकता परिषदका सदस्य कुमार लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा अब भने यस कार्यक्रम विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आयोजना सायद आयोजना सँगसँगै हिन्दू जागरण नेपाल र अन्य धार्मिक सङ्घ संस्थाहरूको यो कार्यक्रम संयुक्त आयोजना हो र कार्यक्रमको विषयमा मन्तव्य दिनुहुन यस कार्यक्रमका सभापति सागर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो पत्रकार सम्मेलन भन्दा पनि हामीले विशेष त आजको यो धार्मिक अभियन्ताहरूमाथिको प्रहरी हस्तक्षेप अनि पाशुपत क्षेत्रमा घटेको हिजोको बमकाण्ड, त्यसका आजका प्रमुख अतिथि वेङ्कटेश्वर पीठाधीश पदमधरा स्वामी महाराज श्री, यसै गरी स्वामी रामबाबा, मञ्चमा रहनुभएका अन्य व्यक्तित्वहरू र मेरा अग्रज सधैँ हामीलाई सधैँ अग्रजको प्रेरक रूपमा केही गर्नुपर्छ भनेर सधैँ प्रेरणा दिएर।
परेर गयो। कृष्ण पाएर अर्जुन भगवानको चरण कमल समातेर त्यत्रो महाभारत युद्धलाई परास्त गरे। केवल 5जना पाण्डवले लाखौँ करोडौँ आततायीहरूलाई सिद्ध्याए भने हामी त 98% हिन्दूहरू छौँ यस राष्ट्रमा। 98%। तपाईँले भनेको 84 पनि होइन, 94 पनि होइन, गणना गर्नुहोस्। तर हाम्रा दुई चारजना 27 सालमा झापामा घाँटी काटेर आएका बिचरा माम खान लागेको र ढकाल बाहुनलाई छ्याक्क पारेर काट्ने प्रधानमन्त्री छन् अहिले। र 16,000 मान्छेहरूलाई घरबार बिन बनाएर कत्लेआम गरेर यहाँ आएका जति पनि यी हाम्रा पार्टीका झोलेहरू, पार्टी तथाकथित पार्टी, यो पार्टी होइन पार्टी हो भनेर हामीले धेरैपल्ट एनाउन्स गरिसक्यौँ। पार्टी होइन पार्टी हुन्। यिनीहरूले हामीहरूलाई डर धाक देखाएर नै आजसम्म जित्दै जित्दै आएका छन्। हामी भित्रभित्रै मुरमुरेका छौँ। के गर्नु, समय पनि छैन। हामीले आफ्नो धन्दामा, आफ्नो कार्यमा, आफ्नो घर धन्दामा लाग्नु परेको छ। झोला पनि बोक्न हामी सक्दैनौँ, किनभने हामीलाई त्यो कन्सियन्सले दिँदैन। हामी झोले होइनौँ। अहिले जति पनि यो सरकार चलेको छ, केवल यो राष्ट्रलाई ठगेर अरबौँ रुपियाँ कमाएर त्यो झोलेहरूलाई बाँडेर, जसरी अस्ति वीरेन्द्र शाहीलाई उसको अफिसबाट झोलेहरूले समातेर लिएर गएर कति दुःख दिए, त्यस्तै प्रकारका सबै झोले झोलेहरू चाहिँ यहाँ अगाडि छन्। यत्रो पशुपतिनाथमा सारा विश्वको पृथ्वीकै हिन्दूहरूको अत्यन्त अग्रगण्य हाम्रो शिवजीको आँगनमा बम राख्दाखेरि पनि सब सरासर चुपचाप छन्। न कान्तिपुरले बोल्छ, न हरिपुरले बोल्छ, न गोविन्दपुरले बोल्छ। मैले बिहानभरि त्यो टिभी हेरेँ, कुनै पुरले पनि बोलेन, कुनै पुरले पनि थाहै छैन। उनीहरूलाई केवल आफ्नो धन्दामा मात्रै उनीहरू सीमित छन्। यहाँ कुनै काम गर्नुको लागि तिनीहरू आएका होइनन् जस्तो लाग्छ मलाई। सरकार त सरकार भइहाल्यो, महासरकार। एकतिर 16,000 मान्छे काटेर आउने, एकतिर घाँटी काटेर आउने, यी दुई चारजना बन्धुहरूले सारा देशलाई क्याप्चर गरेका छन्। कसरी क्याप्चर गरे? जसरी 2063 सालमा संसदमा जेठ 4 गते राति 12-1 बजे ताली पिटेर हिन्दू राष्ट्रलाई सिद्ध्याए। केवल 10जना 20जना मात्रै छन्, धेरै छैनन्। ती गुन्डाहरू, ती अपराधीहरू नै अहिले उनीहरूकै बलले, उनीहरूकै बलमा हामीमाथि यत्रो धुमधाम अपराध गरिरहेको छन्। हुँदा हुँदा पशुपतिमाथि पनि अपराध गर्दैछन्। यिनीहरू कहाँ जान्छन्?
पशुपतिनाथलाई खालि केवल मूर्ति मात्र नभन्ठान्नुहोस्। जसरी कृष्णको चरण कमल समातेर अर्जुनले एक्लैले सारा महाभारतलाई उल्टो पुल्टो पारिदिनु भयो, त्यसै गरेर अब त्यही पशुपतिनाथको कृपाद्वारा हेर्नुहोला, यिनीहरू धेरै दिनसम्म सास फेर्न सक्ने छैनन्, सबै समाप्त भएर जानेछन्। अहिले यहाँ जति पनि हाम्रा धार्मिक बन्धुहरू आएर भन्नुभयो, ती सबै आफ्नो हृदयको भित्र बस्ने अन्तर्यामीमा बस्ने भगवान नारायणलाई साक्षी राखेर यहाँ कुरा गर्नुभयो। कति कष्टमा छौँ हामीहरू, कति दुःखमा छौँ। नेपाललाई नेपाल नरहन दिनुको लागि यी 10 जना 20 जना गुन्डाहरूले आजदेखि होइन, 48 सालदेखि नै काङ्ग्रेसको गिरिजा प्रसादले यो धर्मलाई नष्ट गर्यो। सबभन्दा पहिला काङ्ग्रेस यसमा दोषी छ। त्यसपछि उसको पछि लाग्ने, त्यो गिरिजाको पछि लाग्ने एमाले, माओवादी सबै गिरिजालाई मिलेर अहिले चाहिँ यहाँ त्यही गुन्डागर्दी, गिरिजाकै सिकाएको गुन्डागर्दी यहाँ गर्दैछन्। यो राष्ट्रलाई नरहन दिनुको लागि भयानक ठुलो यहाँ कार्यक्रम ग्रान्ड डिजाइन भन्थ्यो त्यही गिरिजाले। हामी सुन्ने गरेर के हो ग्रान्ड डिजाइन भने थाहा थिएन, अहिले पो थाहा पाउनु छ ग्रान्ड डिजाइन भने त सबै उतापट्टिका बाहिरको मान्छेहरू चाहिँ नि युरोपियन युनियनलाई लिएर आएर यहाँभित्र छिराएर सबै पैसाको चाहिँ नि खोलो बगाएर सबैलाई झोलेमा पालेर हामीहरूलाई बर्बाद गर्नुको लागि तयार गर्नुको नाम ग्रान्ड डिजाइन रहेछ। सरकार गठन गरे, सरकार दुई तिहाई भनेर भन्यो, अहिले मात्रै भन्यो 33%ले मात्रै दुई तिहाई गरेको छ भन्ने कुरा त हामीले सुनिसक्यौँ, हामीलाई थाहा पाइसक्यौँ। त्यस कारणले दिन चाँडै आइसकेको छ। यिनीहरूको जो पापी छ पापी खतम हुन्छन्, सर्वनाश हुन्छन्। यति भनेर म आफ्नो दुई शब्द यहाँ बन्द गर्न चाहन्छु र सबैलाई पशुपतिनाथको दिव्य कृपाले राम्रो बुद्धि आओस्, राम्रो जोस।
पनि लड्ने ठाउँमा। त्यसकारण यो भएको हामी एकदम घोर भर्त्सना गर्दछौँ। यो जसले राखे पनि, जुन नियतले राखे पनि यो जुन आतङ्कलाई हामीले चान्चुन रूपमा लिनु हुँदैन र यो एकदम सेन्सिटिभ ठाउँ, किनभने अहिले भर्खरै नेपाल सरकारले 2000 जुन यो पर्यटन वर्ष मनाउने भनिरहेको बेला जो यो पशुपतिनाथको जुन हाम्रो धर्मप्रतिको आस्थालाई कुठाराघात गर्ने गरेर यो प्रहार गरेको छ र त्यसलाई हामीले त्यहाँको हामीले तपाईँ चाहे श्लेषमान्तक वनमा जानुहोस्, विश्वरूपको जुन त्यत्तिकै छिटबिच रूपमा मन्दिर रहेको छ त्यहाँ सुद्धा बम राखियो र त्यो छिटबिच रहेको मन्दिरमा किन बम प्रहार गर्न लाग्यो होला? त्यसकारणले यो बम त्यो साङ्केतिक रूपमा यो प्रस्तुति भएको छ। जसरी यो हुनुमा नेपाल सरकार पनि पूर्ण दोषी छ, किनभने पशुपति क्षेत्र विकास कोषको संरक्षकमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ भने त्यहाँको अध्यक्ष संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ र त्यहाँको जो अहिले सदस्य सचिवको रूपमा हामीले डाक्टर जो सचिव त्यहाँ छ, जो उहाँहरूको त्यहाँको पदाधिकारी जो छ उहाँहरूको यो जुन यो कुकृत्य छ, जो उहाँहरू अयोग्य छ, जसको कारण जो उहाँहरूले त्यहाँ सही रूपमा त्यहाँको सेन्सिटिभ त्यहाँको सिजन त्यहाँको त्यसलाई उहाँहरूले जो रूपमा सुरक्षा दिनुपर्ने त्यत्रो 4-5वटा घेरा सुरक्षा हुँदा पनि त्यो सुरक्षित भएन। त्यस कारणले यो सबै हिन्दूवादी सबै धार्मिक जनले सोच्नै पर्दछ र भोलिका दिनमा अहिले त हामीले बाहिर जो गेटमा रहे र त्यो जुन मन्दिरको प्राङ्गण हाम्रो पशुपतिनाथ मात्र होइन, जस्तो अहिले जनकपुरमा पनि त्यो आतङ्क फैलिए, यसरी हरेक मठ मन्दिर लगायत हाम्रो धार्मिक क्षेत्रमा यो सिधा प्रहार भएको छ। त्यस कारणले अहिले अघि नै जो भन्यौँ हामीले हाम्रो धार्मिक अभियन्ताहरू जो इन्द्र जात्रा जस्तो हाम्रो काठमाडौँको सबभन्दा महत्त्वपूर्ण जात्रामा जो हाम्रो धार्मिक जनहरू, हाम्रा धार्मिक समाजका व्यक्तिहरू जो धार्मिक अभियन्ताहरू जो त्यहाँ गए, त्यहाँ जो पक्राउ गरेर उहाँहरूलाई अहिलेसम्म छोडिएको छैन, अहिलेसम्म उहाँहरूलाई अहिलेसम्म पनि उहाँहरूलाई जो अहिले थुनामा राखिरहेको छ, उहाँहरूको हामीले के भइरहेको थाहा छैन। त्यसकारणले नेपाल सरकारले जो यसरी एकमाथि अर्को धार्मिक प्रहारहरू गरिरहेको छ, धार्मिक कुठाराघातहरू गरिरहेको छ, चाहे गुठी विवेकको नाममा होस्, चाहे हाम्रो धर्म संस्कृति नष्ट गर्ने पहलमा होस्, या पशुपति क्षेत्र लगायत जनकपुर लगायत अहिले जुन लुम्बिनी जुन त्यहाँ बुद्धका मूर्तिहरू तोडिएका हुन्, त्यसरी एकमाथि हाम्रो धर्ममा र हाम्रो धार्मिकतामा प्रहार भएको यो प्रति हामी घोर भर्त्सना गर्दछौँ र यो नेपाल सरकारले यसप्रति जो जसले गरेको हो उहाँहरूलाई तुरन्त कारवाही गर्नुपर्छ, उहाँहरूलाई तुरन्त कटघरामा ल्याउनै पर्छ। र अर्को कुरा जो हाम्रो हिन्दू धर्म विशेष धर्म निरपेक्षता सँगसँगै हामीले धेरैमा धर्म निरपेक्ष चाहेर नचाहेर पनि हामीले धर्म निरपेक्षतालाई स्वीकार्दा स्वीकार्दै पनि, किनभने धर्मको लागि स्वतन्त्र रूपमा धर्मनिरपेक्षता भएपछि स्वतन्त्र रूपमा जो धर्म आफ्नो आफ्नो रूपमा धर्म गर्न पाउनु पर्यो नि, जस्तो पशुपति क्षेत्र, हाम्रो पशुपतिनाथ हाम्रो सम्पूर्ण ओमकारहरूको परिवारको हो। त्यहाँ तपाईँको जो पदाधिकारी रहन्छ त्यहाँ हिन्दू नभइकन विभिन्न क्रिस्चियन मिसनका त्यहाँ र राजनीतिक पदाधिकारीहरू ल्याएर चलाएको छ, जसको कारणले गर्दा त्यहाँको सम्पूर्ण चाहे वन जङ्गल होस्, नदी नाला होस्, त्यहाँको मठ मन्दिर लतालिङ्ग छन्। त्यहाँ त्यत्रो लाखौँ पर्यटकहरू आउँछन्। तपाईँको नेपालको एउटा प्रमुख एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा हामीले पशुपति क्षेत्रलाई लिन्छ। तर दुःखको कुरा त्यहाँको जुन व्यवस्थापन, त्यहाँ म्यानेजमेन्ट, त्यहाँको जुन हामी हेर्ने हो भने त्यो सबै हामी दुःखदायी छौँ। त्यसै कारणले हामी यसरी जो लथालिङ्ग रूपमा पशुपति क्षेत्र भइरहेको छ र अहिले जो बम जो आतङ्क फैलाए, यसरी जो आतङ्ककारी जो हाम्रो यो भइरहेको छ, कहाँबाट भइरहेको छ, कसरी भइरहेको छ, जसरी धर्मनिरपेक्षता सुटुक्क राखिए भनेर प्रधानमन्त्रीलाई थाहा छैन भनेर त्यसरी हामीलाई लादिए, त्यसरी अहिले बम हाम्रो प्रहार हाम्रो पशुपति मन्दिरमा भएको छ र यो मन्दिरमा भएको हाम्रो सम्पूर्ण सनातनी धर्मको धर्म सनातनी हामी हाम्रो छातीमा प्रहार भएको छ, हाम्रो घरमा प्रहार भएको छ। त्यसकारणले यसको तुरुन्त नेपाल सरकारले छानबिन गरी कारवाही गरोस् उहाँहरूलाई। र अर्को कुरा, अब हामी हिन्दू सनातनी सम्पूर्ण सङ्घ संस्था धार्मिक जनहरू अब चुप लाएर बस्नेवाला छैनौँ। अब हाम्रो धार्मिक क्रान्तिको उद्घोष गर्नै पर्छ अब, किनभने अब पनि हामी चुप लाएर बस्ने हो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा त नष्ट भयो भयो, हाम्रो पुर्खाले दिएको त्यो धरोहर नष्ट भयो भयो, भोलि हाम्रा भोला सन्ततिले पनि धिकार्नेछन् र हाम्रो नेपाल नेपाल रहने छैन। र हिन्दू राष्ट्र नेपाल भनेर हामी विश्वमा चिनिन्छौँ, एकमात्र हिन्दू राष्ट्र नेपाल, विश्वको 2 अरब जुन हिन्दूहरूको यो आस्थाको केन्द्र नेपाललाई हामीले बचाउनु छ। त्यसै कारणले हाम्रो सम्पूर्ण सनातनी हिन्दूहरू एक भएर अब हामी गुफामा, कन्दरामा, मठ मन्दिरमा घन्टी पूजा गरेर मात्र होइन, अब सडकमा उत्रिने छौँ। सम्पूर्ण धार्मिक जनहरू ध्यान गरेर हामी गुफा कन्दरा मात्र बस्ने छैनौँ, अब हामी सडकमा उत्रिनु पर्नेछ। हामीले धार्मिक रूपमा हामीले धार्मिक क्रान्तिको रूपमा अगाडि बढाउनु पर्नेछ। र पशुपतिनाथको म पुजारी र त्यहाँको भण्डारीको हैसियतले हामीले पशुपतिनाथबाट पनि यो सङ्घर्ष धार्मिक क्रान्तिको उद्घोष हामी गर्न चाहन्छौँ र गर्नेछौँ। केही गरी हाम्रो अभियन्ताहरू र यो पशुपतिमा जुन वन प्रहार गरे उहाँहरूको छानबिन गरेर तुरुन्त कार्य अगाडि बढाएन र चाहिँ यो हाम्रो अभियन्ताहरूलाई तुरुन्त छोडिएन भने अब हामी हरेक मठ मन्दिरबाट हामी उठ्नेछौँ, हरेक साधु सन्त पुजारीहरू पनि अगाडि आउनेछन्। र यही म भन्दै सम्पूर्ण धार्मिक जनहरू, सम्पूर्ण हिन्दू समाजहरू र सम्पूर्ण अभियन्ताहरूलाई यही अनुरोध गर्न चाहन्छु, अब हामीले घर घरबाट उठ्नुपर्नेछ, मठ मन्दिरबाट उठ्नुपर्नेछ, सबैबाट उठ्छौँ र धार्मिक क्रान्ति अब ल्याउनु पर्नेछ। त्यसमा हामी पनि परिवर्तन हुनुपर्नेछ। जसरी हाम्रा धार्मिक धर्मको नाममा लुट पनि भइरहेको छ, त्यसलाई पनि सुधार गरेर लानुपर्नेछ। त्यसै कारणले यही म सम्पूर्ण आजको सम्पूर्ण पत्रकार बन्धु र सम्पूर्ण हामी नेपाल सरकारलाई पनि यही आह्वान गर्दछौँ, अबका दिनहरूमा हाम्रो धर्म संस्कृति परम्पराप्रति जो आक्षेप, जो प्रहार भइरहेको छ त्यो तुरुन्त बन्द होस् र जसरी यो अहिले आतङ्ककारीहरूले प्रहार गरिरहेको छ तिनीहरूलाई तुरुन्त कारवाहीमा लगाओस् र अब हामी हिन्दू सनातनी धार्मिक जनहरू एक भएर अगाडि बढौँ। यही म सबैलाई अनुरोध गर्न चाहन्छु। नेपाल सरकारलाई यही म अनुरोध गर्न चाहन्छु, अब हाम्रो धर्मप्रति यो जुन चेष्टाहरू गरिरहेको छ यो तुरुन्त बन्द होस्। यही अनुरोध गर्दै म सम्पूर्ण अभियन्ता र हाम्रो आयोजक विश्व हिन्दू युवा सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो केदारमान भण्डारीज्यू, पशुपति सेवक सङ्घ एवं भण्डारी सेवा समाजका अध्यक्षज्यू। उहाँले पशुपति क्षेत्र विकासभित्र र पशुपतिनाथ मन्दिर परिसरभित्रका विसङ्गति र विकृतिहरूका विषयको विरोध गर्दै यहाँबाट बिदा भइसक्नु भएको छ र अतिथि आगमनको क्रम पनि जारी नै रहेको छ र कतिपय साथीहरूको नाम यहाँ नआइपुगेको हुनाले यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्गलाई अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई फेरि पनि मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु र समयको अभावको कारणले गर्दा छोटो मन्तव्य राखिदिनु म सम्पूर्ण अतिथिवर्गलाई अनुरोध गर्दै दिनेश कुमार सिजापतिज्यू, विश्व हिन्दू महासङ्घ नेपालका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष एवं उपत्यका संयोजकलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आजको परिप्रेक्ष्यमा जुन तौर तरिकाबाट देशमा यी अनेक किसिमका नचाहिँदा कामहरू सरकारले गर्न थालेका छन्, त्यसलाई रोक्नको लागि हामीले हामीहरू धार्मिक सङ्गठनहरू सबै एक भएर अब आउने दिनको चुनावहरूलाई मा चाहिँ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराईसम्म हामीले हाम्रो हिन्दू धर्मीहरूको प्रतिनिधि पात्र तयार गरेर यही सरकारसँग यही सरकारसँग हामीले पौठाचोरी गर्नु परिराखेको छ। त्यसको लागि हामीले हाम्रा प्रतिनिधिहरू बनाएर सबैलाई हाम्रो 94% जुन हिन्दू धर्मीहरू छन् उनीहरूलाई सांसदमा पुर्याएर हामीले यो सरकार चाहिँ कब्जा गर्नुपर्ने छ। त्यसको लागि हामीले आजदेखि नै तयारी गर्नुपर्ने देखिन्छ। अब जस्तो कि अहिले हाम्रो अभियन्ताहरूलाई, धार्मिक अभियन्ताहरूलाई थुन्न पर्ने, छेक्न पर्ने र विभिन्न दुःख दिन पर्नेहरूको यो पर्ने काम यो सरकारलाई किन छ र? कुनै केही विरोध गरेको छैन। हामीले धार्मिक अभियन्ताहरूले देश टुक्राउँछु भनेका छैन, देशलाई विखण्डन गर्छु भनेका छैनन्, कुनै कागबेनीमा श्राद्ध गर्न दिन्न भनेको छैनन्, धार्मिक स्थलहरूमाथि दुष्प्रयास दुष्प्रचार गरेका छैनन्, यो सरकारको विरोधमा गएकै छैनन् भनेदेखि हाम्रा धार्मिक अभियन्ताहरूमाथि धरपकड गर्ने काम चाहिँ यो सरकारले नराम्रो गल्ती गरेको छ। यो नराम्रो गल्ती गरेको यो सरकारलाई चुनौती दिन हामी चाहन्छौँ कि हामी 92% ओमकार परिवार छौँ भने यो सरकारसँग अब अर्को चुनावमा हामीले हाम्रो प्रतिनिधिहरू उठाएर यो सरकारसँग चाहिँ पौठाचोरी गरेर यो सरकार पल्टाउने काम चाहिँ हामीले गर्नुपर्ने आवश्यकता देखिन्छ। जुन तौर तरिकाले आज हामीमाथि यिनीहरूले शासन गरेका छन्, यिनीहरूलाई कुकुरलाई घिउ नपचेको जस्तो लाग्दछ। किनभने हामी 94% छौँ भने त हामीलाई 60% मात्रै हामीलाई हाम्रो मत एकट्ठा गर्न सक्यो भने भोलिको सरकार त हामीले नै चलाउने हो। यिनीहरूलाई हामीले जसरी हामीलाई यिनीहरूले दुःख दिएका छन्, पीडा दिएका छन्, हाम्रो धर्म संस्कृतिमाथि जसरी प्रहार गरेका छन्, यिनलाई त्यसै गरी आज जसरी हाम्रा धार्मिक अभियन्ताहरूलाई यिनीहरूले जेल राखेका छन्, त्यसै गरेर हामी यिनीहरूलाई चाहिँ जेल राखेर आज विभिन्न काण्डहरू भएका छन्, सुनकाण्ड भएको छन्, भैटभटी काण्ड भएको छन्, के मात्रै काण्ड भएको छैनन्। तिनीहरूले नै लेखेका, तिनीहरूले नै तय गरेका कागजहरूले नै यिनीहरूलाई चाहिँ के भन्छ 20 वर्ष जेल जानुपर्ने त यी अहिलेका सरकारमा बस्ने र प्रमुख प्रतिपक्षमा बस्नेहरूलाई नै काफी छ। हामीले कुनै निर्णय नै गर्नु पर्दैन भनेदेखि हामी यिनीहरूसँग किन डराउने? अब भोलिका दिनमा हामीले चाहिँ आजैदेखि हामीले चाहिँ अभियान सुरु गरेर हाम्रो धार्मिक मत चाहिँ एकै ठाउँमा राख्यौँ भने यिनीहरूलाई हामी भारी परिहाल्छौँ भन्दै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ओम नमः शिवाय।
धेरै धेरै धन्यवाद। उहाँले आफ्नो भनाइ राखेर बिदा भइसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष एवं उपत्यका संयोजक दिनेश कुमार सिजापतिज्यू। फेरि पनि कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु र यतिखेर भने राष्ट्रिय सरोकार मञ्च नेपालका केन्द्रीय संयोजक विक्कीजङ राणाबाज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। समयको अभावको कारणले गर्दा 3 मिनटभित्र आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
ओम ओम नमः शिवाय। म उहाँले भनिहाल्नुभयो 3 मिनट, सकभर म 3 मिनट पनि लाग्दैन होला मेरो कुरा राख्नलाई, त्योभन्दा अलिकति बढी गऱ्यो भने उद्घोषकज्यूले अलिकति मलाई समयको लागि चाहिँ हेरिदिनु होला, यो चाहिँ इन्जुरी टाइम जस्तै थपिदिनु होला भन्न चाहन्छु। यो जुन अहिले यो धर्मनिरपेक्ष देशमा आयो नि, कहाँबाट आयो त? त्यही चोर बाटोबाट आयो। यो संविधान कहाँबाट आयो? चोर बाटोबाट आयो। यो जति पनि नेताहरू, यो 3 तहका नेताहरू यो जति चुनेर आएको छ, कहाँबाट आयो? चोर बाटोबाट आयो। अब यसलाई म च्यालेन्ज गर्न चाहन्छु कि कसरी चोर बाटोबाट आयो भन्दाखेरि यो देशमा धर्मनिरपेक्ष भनेको चाहिँ संविधान सभाको पहिलो बैठक, त्यो पनि संविधान सभाको भाग एकको पहिलो बैठकबाट यसमा टुङ्गो लाउने भन्ने कुरा थियो। तर तपाईँलाई याद छ 62-63 को आन्दोलन टुङ्गिनु साथै यो हनुमान ढोका डबलीमा पवनमान श्रेष्ठ भन्ने माओवादीको एउटा पिउसो नेता थियो, त्यसले एउटा ज्यापु महागुठीको कार्यक्रम आयोजना गरेको थियो। त्यो कार्यक्रम आयोजना गर्दाखेरि यो जुवाडे बाबुरामको श्रीमती हिसिला यामी उसलाई प्रमुख अतिथि बनाउँदाखेरि उहाँहरू चाहिँ धर्म नमान्ने, जात नमान्ने, महिला वर्ग, आदिवासी, वर्गीय, लिङ्गीय, महिला, मधेसीको अधिकारको लागि आएको व्यक्तिहरूले हाकु पटाक्ष लाएर कम्युनिजममा कहिले जातिको कुरा उठ्छ? त्यो एउटा वर्गको जातिको लागि चाहिँ म चाहिँ प्रतिनिधित्व गर्छु भनेर हिसिला यामीले हाकु पटाक्ष लाएर त्यहाँ सभापतित्व ग्रहण गरेर त्यही मञ्चबाट धर्मनिरपेक्ष भनेर ज्यापु महासङ्घको गुठीको कार्यक्रममा घोषणा भयो। हेर्नुहोस् है, त्यसपछि तत्कालीन प्रधानमन्त्री गिर्जा के गर्यो त्यसले? पहिलो बैठक भनेपछि पहिलो बैठक कुर्नु पर्यो नि, राजाको विषयमा टुङ्गो लगाएको थियो। श्रीपाँच महाराजा धीराज त्यति बेला पनि कानुन त उहाँ हुनुहुन्थ्यो, तर पहिलो बैठक आउँदा नआउँदै उसले के चेष्टा गर्यो भने काठमाडौँको नेसनल चोकमा कुमारी मन्दिरभित्र आएर आउने भन्यो इन्द्र जात्राको दिनमा। यो जुन निरङ्कुश भन्ने, प्रतिगमन भन्ने, तर प्रतिगमनको अर्थ के? जाना जान लेखेको कानुनलाई नमान्नेलाई प्रतिगमन भन्छ, तर त्यो गिर्जाले त्यहाँ आएर चाहिँ नि प्रतिगमन गर्यो। पहिलो राजा हुँदा हुँदै राजालाई बाइपास गरेर कुमारीमा आउँछु भनेर भन्नु साथै हामीले जब थाहा पायो त्यसपछि हामीले एमभिओ भन्ने गठन गऱ्यौँ। यसलाई चाहिँ नि आउन दिनुहुन्न भनेर गठन गर्दाखेरि हाम्रा साथीहरू थुप्रै साथीहरू थिए, त्यो मध्येका प्रथम एरेस्ट दिने प्रणय पासाजी अघि भनेर जानुभयो। ल किर्तिपुरको मेयर साहब ध्रुव महर्जन दाई हुनुहुन्छ, म अहिले बोलिरहेको छु। त्यो गिर्जा प्रसादलाई कालो झन्डा देखाउने व्यक्ति मै हो। किन देखायो त भन्दाखेरि राजा हुँदाखेरि राजा र धर्मको विषयमा पहिलो बैठकले चाहिँ नि टुङ्गो लाउने भन्दाखेरि राजालाई बाइपास गरेर आयो, यो प्रतिगमनकारी हो, यसलाई रोक्नुपर्छ भनेर हामीले विरोध गऱ्यौँ र त्यसको निरन्तरता आजसम्म पाइरहेछ। हालै यो शुक्रबार जुन हाम्रो साथीहरूलाई थुनियो, 10 जना अझै भित्र हुनुहुन्छ। नेपालको संविधानले शान्ति सुरक्षा ऐन अन्तर्गत 48 घन्टाभन्दा राख्न सक्ने उसको हैसियत छैन, उसले पाउँदैन, तर उसले म्याद थपी थपी हाम्रो साथीहरूलाई त्यहाँ राखेको छ। यो गैर कानुनी भएको छ। किन गर्यो त हाम्रो साथीहरूले विरोध किन गर्यो भन्दाखेरि स्वयं यो सनातन धर्ममा जुनै पनि अनुष्ठान गर्दाखेरि श्रीमान श्रीमतीले बसेर गरेको होम अनुष्ठान मात्र पूर्ण हुन्छ, एकल महिला विधवाले गरे हुँदैन। त्यो विधवा जो चाहिँ बाल अधिकार हनन भयो, कुमारी प्रथा भन्ने कुरीतिलाई हटाउनु पर्छ भनेर बोल्ने मान्छेलाई यहाँ चाहिँ राष्ट्र अध्यक्षको हैसियतमा यहाँ नेसनल चोकमा इन्द्र जात्रामा आउने यो बहिष्कार गर्नुपर्छ भनेर उहाँहरूले त्यो अठोटका साथ हाम्रो परम्परा जोगाउनुपर्छ भनेर उहाँहरूले कालो झन्डा देखाउँदाखेरि के यो देशमा धर्म बिच्यो? यो के अरे यो कालो संविधान 2072 असोज 3 त्यसको पालना भएन? के लेखाएको छ त कालो संविधानमा? त्यसमा लेखिएको छ धर्मनिरपेक्ष भनेको सदी सनातनदेखि मान्दै आएको परम्परा धर्मलाई यसलाई रक्षा गर्ने, यसको संरक्षण सम्वर्धन गर्ने भनेर लेखेको छ। त्यो कालो संविधान अन्तर्गत गरिएको कारणलाई चाहिँ नि यिनीहरूले चाहिँ नि गर्न मिल्छ, मार्न मिल्छ? हामीले विरोध गर्न नपाउने, संविधानभित्र लेखेको कुरा पालना गर्दाखेरि हामी चाहिँ नि एरेस्ट हुनुपर्छ भने हामी पनि यसको विरुद्धमा हिजो पनि लड्दै आएको, आज पनि लड्दै आएको। यदि यिनीहरूले कानुन त छोडेन भने अब सिडिओको हातमा छ, यो पुलिसको हातमा छैन। 26 दिनसम्म सिडिओले आफ्नो उसमा राख्नु पाउँछ। त्यति बेलासम्म पनि छोडिएन भने हाम्रो पूर्ववर्ता मेयरले भनिसक्नु भएछ के गर्नु पर्यो भनेर। त्यो मात्र होइन, हामीले यो प्रधानमन्त्रीको बारेमा पनि बोलौँ न, यो हिजोडाको बारेमा के भन्यो त्यसले? रामदेवको आउँदाखेरि रामदेवको मञ्चबाट क्या है शर्माजी, नेपाल में हिन्दू राष्ट्र कैसा आया भन्दाखेरि रामदेवले ओ भूल बस आया है, अब बन्ने संविधान भी नहीं बनेगा भनेर भने होइन। त्यसको 2 हप्ता बित्दा नबित्दै नेपालमा चाहिँ भूकम्प गयो, महाभूकम्प। हेर्नुहोस् के अब हामीले त्यस्तै महाभूकम्प भन्दा डरलाग्दो आँधीबेरी ल्याएर आन्दोलन गर्नै पर्ने हो त यो 10 जना साथीलाई छुटाउन? यदि हो भने च्यालेन्ज दिनुहोस्, त्यसको नेतृत्व विकी जङले गर्छ। र आज यो रिपोर्टर्स क्लबको अध्यक्षज्यू पनि सधैँ टेलिभिजनमा भन्नुहुन्छ त यो त 2/3 बहुमतले फालेको धर्म हो भन्छ। कहाँ 2/3 बहुमतले फाल्यो? नेपालको जनसङ्ख्या कति? 2 करोड 48 68 लाख, त्यसमा 60 लाख विदेशमा छ।
त्यसमध्येमा पनि फोटो खिचाएको 80 लाख मात्रै थियो मतदाताहरू। त्यसमा पनि परिचय पत्र लिन नपाएको मान्छेहरू वञ्चित भएको थियो। लास्टमा चुनावको 2 दिन अगाडि चाहिँ नि नागरिकता दिएर पनि चुनाव हाल्नमा भोट हाल्न पाउँछ भनेर आएको। यस्ता चाहिँ निकम्मा सरकार, अल्पमतको सरकार, नियोग भन्ने चाहिँ संस्था, विदेशी संस्थाले संरक्षण गर्दा जम्मा 33% मात्र भोट खसेको छ। 33% भोट खसेका मान्छेले 2/3 बहुमत ल्याएर धर्म राजा फाल्न पाइन्छ? यो फोटा कसलाई बुझा? तपाईँहरूको त्यो चाहिँ पिउसो कार्यकर्ताहरूलाई बुझाएको? हामीलाई झुकाउन सक्दैन, कानुन त पनि झुकाउन सक्दैन र हामीलाई चाहिँ त्यति बौद्धिक ज्ञान छ। मैले अन्तिममा धेरै गुरुहरू पनि हुनुहुन्छ, मैले सुरुमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो के अरे उ गर्दाखेरि मेरो 3 मिनट जाला भनेर नगरे हो है, समयको पाबन्द राखेर अब अलिकति समय भएर उपस्थित हुनुभएका गुरुजनप्रति मेरो नमन छ र फोर्समा बस्ने चाहिँ सम्पूर्ण साथीहरूमा, पत्रकार बन्धुहरूमा यो कडा चेतावनी आएको छ, यसलाई चाहिँ भाइरल गरिदिनु होला भन्दै म बिदा माग्छु। म विक्कीजङ राणा, राष्ट्रिय सरोकार मञ्च नेपाल।
धेरै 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 धन्यवाद। उहाँ हुनुहुन्थ्यो विक्कीजङ राणाबाज्यू, धार्मिक अभियन्ताहरू पक्राउको विरुद्ध आफ्नो आक्रोश पोखेर यहाँबाट बिदा भइसक्नु भएको छ। फेरि पनि कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु र राष्ट्रिय एकता परिषदका सदस्य दिनेश नापेज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
हिन्दू महासंघका हेलो हेलो हिन्दू महासंघका युवा अध्यक्षज्यू नमस्कार, गुरुदेवहरूलाई पनि सबैलाई नमस्कार। अब वास्तवमा भन्नुपर्दा सबैले पर्वतीले सरर भन्यो, म नेवार भएको भएर म नेवारकै बासिन्दा भएको भएर नेवारै कुरा गर्छु, म नेवारबाटै भाषण दिन्छु। थर नेवार भएको भएर नेवारै चिजले चाहिँ गर्छु। अब यो 10जना मान्छेहरू ननिस्केपछि, ननिकालेपछि हामीहरू नेवारहरू सबै निस्केर महाजुलुस निकाल्छौँ, यो राज्यलाई टक्कर दिन्छौँ हामी। अब नेवार भाषा न ढाँजी, नेवार भाषाले पनि भन्छु भनेको, नेवार भाषाले पनि कुरा गर्छु भनेको, नेवारहरू सबै एकता भएपछि गुठीको विवेक पनि खारिज नगरेपछि यो राज्यलाई पनि टक्कर छिट्टो खारिज गर्नुहोस्। त्यो 10जना मान्छेलाई पनि तुरन्त छाड्नुहोस्। तर त्यो बेलामा सम्म तिनीहरूले राज्यले नछाडेपछि यो नेवारहरू सबै उठेर आउन लाग्छौँ, त्यो होस गर्नुहोस्। म।